Hello guys, good morning. After long time है, गुड मर्निङ तपाईँहरूलाई। र होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। र आज चाहिँ हो वेडनेसडे र म भ्लग गर्दैछु 3-4 दिन बादै। के गर्नु, ग्याप हुन्छ कोही बेला हेल्थ इस्युहरू भएर पनि। र अहिले चाहिँ फिलहाल बिहानको सबै खाजाहरू सकेर ओछ्याहरू मिलाएर अरू काम सुरु गर्ने हुनुपर्ने छ हो। र त्यही हो, दिनभरिको काम त तपाईँहरूसँग के सेयर गर्नु, त्यही हो। र आज चाहिँ म नानीलाई स्कुल पठाएर हस्बेन्ड पनि अफिस गइसक्नुभयो। र म चाहिँ अब गर्छु मेरो हेयर ओइलिङ गर्नुपर्ने छ, कपाल पनि पुरा मैला भएको छ हो। र त्यसपछि अरू काम गर्छु। गाइज, मेरो चाहिँ भाँडाको रास हेर्नुहोस् न, बिहान कामै नसक्ने हो भगवान्, हेर्नुहोस् न। छ हो, अब खाना के पकाइदिनु छोरीलाई, स्कुल गएको छ हो, उसको लागि खाना। यस्तै हो जिन्दगी, बिहान उठ, खाजा बनाऊ, नानीलाई रेडी गर, यतिकै यतिकै जीवन बित्दो रहेछ है। यस्तै रहेछ जिन्दगी, के गर्नु। अब यो दुध तताउँछु म। जिन्दगी यतिकै बित्दो रहेछ है साथीहरू, के गर्नु जिन्दगी। यो भ्यार भ्यार दिन्छ, वाक्कै लाग्छ, वाक्कै वाक्कै, पकाऊ खाऊ पकाऊ खाऊ, इरिटेट लाग्छ घरिघरि त, के गर्नु, इरिटेट लाग्छ, इरिटेट, के गर्नु के गर्नु के गर्नु के गर्नु, ए के गर्नु के गर्नु के गर्नु। ल है साथीहरू, यहाँ चाहिँ दुध उम्लिँदैछ। नानीको लागि हामी ठिका गर्छ कि एक पावा दुध, यो हिजोको दुध पनि हो, मैले त्यसमै मिक्स गरिदिएको छु कि बेसी नै छैन। यो छ, अब खाना पनि गर्नुपर्ने हुन्छ। यहाँ नानीको लागि सब्जी रेडी गर्दैछु। उसलाई आज यो गट्टा र मटर आलु मिसाएर बनाइदिन्छु। र अब म खान आँटेको छु फ्रुट्स। म चाहिँ खाँदैछु यहाँ फ्रुट्स। I love fruits है। हेल्थको लागि त राम्रो हो, फ्रुट्स खानुपर्छ। मलाई त सानैदेखि फ्रुट्स मनपर्ने, तर त्यही पनि फ्रुट्स खान्थेँ। अब पहिले त हाम्रो अजाहरू हुँदाखेरि फ्रुट्स चाहिँ भनौँ न नरिवल, आम भयो हो, दारिम, अन्त केरा, पानी जामुन भयो, भगटे भयो, अन्त यस्तो सबै हुने क्या, पुरा खान्थेँ म। अहिले चाहिँ अब त्यो अब जमानै गयो, अजा पनि बितेर जानुभयो हो, त्यो एउटा उयो नै गयो क्या, सह नै गयो, छैन अहिले त त्यस्तो केही पनि। त्यही नरिवलहरू केराहरू चाहिँ छ। त्यो एकदम राम्रो हो नि साथीहरू, हेल्थको लागि पनि। मलाई त सबै प्रायः जस्तो फ्रुट्सहरू मनपर्छ नि। र साथीहरू, लुगा धोएर सब सुकाइदिइसकेँ। आजको काम, यो लुगाले कहिले पिछा छोड्दैन कि, जहिलेको एक रास हुन्छ। यो चाहिँ हो मेरो लुगा सुकाउने ठाउँ, मेरोमा त होइन, यहाँ आन्टी हुनुहुन्छ, उहाँ आन्टीको जग्गामा सुकाउँछु जहिले पनि। सकेँ लुगा पनि हो। अब आज एउटा काम छ, त्यो गरेर चाहिँ भेट्छु ल तपाईँहरूलाई। नभए नानीलाई लिनु जाने टाइम भइहाल्छ हो, भ्याइँदैन, टाइम टाइममा गर्नुपर्ने हुन्छ काम पनि, नभए एकदम भ्याउँदैन। अब यति गरेँ, खाना पनि पाक्यो उसको। अब मेरो काम छ, त्योपछि तपाईँलाई भेट्छु। लु, फाइनल लुक चाहिँ यस्तो छ यहाँ। उसको बाइक साइक यस्तो छ, यहाँ सुकाएको छु। मेरो यहाँ खाना नानीको यहाँ भात आजकल यसरी बसाइदिन्छु। यहाँ बनाएँ सब्जी उसको, अन्त यहाँ भात पनि पाक्यो, पाक्यो उसको भात पनि। अब त्यो काम सकेँ, सकेँ यति काम। अब चाहिँ मेरो नुहाउने सक्छु। यहाँ हेर्नुहोस् न, 11 बजिहाल्यो, 11 बज्यो। अब यसमै मैले धमाधम काम गर्नुपर्ने हुन्छ, न त अहिले ठिक्कै नानीलाई लिन जाने टाइम हुन्छ, अरू काम गर्नै भ्याउँदिनँ। के गर्नु, हत्तु भइसक्यो, हत्तु हत्तु हत्तु। यो मेरो 9 बजीदेखिको यो 12 बजीको टाइम चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट हुन्छ है साथीहरू। के गर्नु, मम लाइफ यस्तै हुँदो रहेछ। अब अहिले टक्कै 11 बज्यो, अब म नुहाउँदा ओर्दा के गर्दा ठिक्कै उसलाई लिनु जाने टाइम हुन्छ हो। त ठिकै छ, अहिलेलाई बाई, म अहिले तपाईँलाई भेट्छु नि है। ओके, भर्खर यहाँ नुहाइसक्यो। काम चाहिँ कहिले नसक्ने बाबा, अझै छ काम भगवान् गऱ्यो भने, अझै छ काम गऱ्यो भने चाहिँ। तर फिलहाल मैले अब के भन्नु, काम भन्दा पनि मेरै घर पुस्ने डेली काम। घर चाहिँ बढालेँ तर पुस्नु चाहिँ पुसिनँ, के गर्नु, आलस लाग्यो, अल्छी पनि लाग्दो रहेछ। के गर्नु साथीहरू, अल्छी लाग्दो रहेछ। नुहाउनु चाहिँ नुहाइयो। र मेरो प्रडक्टहरू हेर्नु न, यहाँ स्किनको प्रडक्ट यो हो, मैले अहिले नयाँ युज गर्नु थालेको छु है साथीहरू, पिलग्रिमको टोनर। Not bad, राम्रै छ। स्किनमा चाहिँ छिटो एब्जर्ब हुने खालके, मजाको लाग्यो, not bad हो। यो छ टोनर, यहाँ छ सिरम, भिटामिन सी सिरम है यो, राम्रो लाग्यो, not bad, use गर्दैछु हेरौँ। अनि यहाँ लिएको थिएँ मैले मोइस्चराइजर हो, पनि राम्रो छ मोइस्चराइजर। मैले चाहिँ अब किन ठुल्ठुलो लिनु, पहिले अलिकति ट्राई गर्छु सानसानो लिएर, कस्तो के हुन्छ, अन्त चाहिँ म त्यहाँदेखि चाहिँ लिउँला भनेर चाहिँ मैले सानसानै लिएको थिएँ। यति चाहिँ यो टोनर, सिरम र मोइस्चराइजर चाहिँ मैले किनेकै हो। र त्यसमा चाहिँ मैले यो चाहिँ मलाई ट्रायल प्याक सनस्क्रिन रहेछ, यो चाहिँ ट्रायल प्याक दिएको थियो है मलाई, यो पनि युज गर्दैछु। र यहाँ छ एउटा स्याम्पू पनि थियो, मलाई ट्रायल प्याकै आएको हो स्याम्पू, ड्यामेज रिपेयरको लागि रहेछ। हेर्छु कुनै दिन ट्राई गर्छु, गरेको चाहिँ छुइनँ है साथीहरू, ट्राई गर्छु। राइसको रहेछ है, राइस वाटर एन्ड कोलेजनको रहेछ कि। यो चाहिँ कोरियाको प्रडक्टहरू सबै, पिलग्रिम चाहिँ कोरियाको प्रडक्टहरू रहेछ। फिलहाल अहिले चाहिँ मलाई ठिकै लाग्दैछ, स्किन चाहिँ अलिक टाइट राख्दो रहेछ है। जसमा मैले अब लगाएको त हप्ता दिन जस्तो भइसक्यो, त्यसमा चाहिँ मैले यति चाहिँ याद गरेँ कि स्किन चाहिँ अलिक टाइट गर्दो रहेछ, राम्रो लाग्दैछ। Let's see, हेरौँ, लगाइसक्छु एन्डसम्म कस्तो के हुन्छ। र त्यही साथीहरू, जिन्दगी चलिरहेछ, के गर्नु, डेलीको काम यही हो। अब चाहिँ बज्न लाग्यो 11:40 भयो त्यो घडीमा। अब चाहिँ रेडी सेडी भएर नानीलाई लिनु जान्छु हो। जाँदा जाँदै 12:15 20 भइहाल्छ हो। त्यही छ। कपाल पनि हेर्नु न हौ साथीहरू, आज धोयो, अब आज धोएन, आज वेडनेसडे हो, थर्सडे फ्राइडेमै मेरो कपाल यति बिना इच्छी भइहाल्छ नि, चिलाएर चिलाएर कस्तो चिलाउँछ नि, एकदम जुङ्गै परेको जस्तो चिलाउँछ हौ। अन्त अहिले धोएर ठिकै छ, अब कपाल पनि कटिङ गर्नु पर्ला जस्तो छ। अहिले धोएँ ठिकै छ, अहिले सफ्ट लाग्दैछ हौ। एक दुई दिनपछि कपालको हालत त्यही हुन्छ मेरो, खत्तम भइहाल्छ। के गर्नु, यस्तै छ। सो हे गाइस, म रेडी भइसकेँ नानीलाई लिनुलाई। यो चाहिँ छ मेरो ओटिडी, यतिकै चाहिँ म रेडी भइसकेँ। र हुन्छ त, अब चाहिँ म निस्किन्छु है नानीलाई लिनु। भर्सक भयो भने बिचबिचमा क्लिप चाहिँ देखाउँछु नि तपाईँलाई, किनकि त्यहाँ रोडमा अब यस्तो बिजी रोड हुन्छ, नानीलाई लिएर भिडियो गर्नु पनि अलिक डर लाग्छ हो, यताउता कुदिदिन्छ हो, डरै लाग्छ। अब के गर्नु, अलिकति नानीसँग अब अलर्ट भएर हिँड्नुपर्छ, जमाना पनि खराब छैन, एक त रोड बिजी, एक त धुलो सुलो, त्यही हो। त्यही भएर तपाईँलाई म भयो भने देखाउँछु बिचबिचमा क्लिप है। सो हेर्दै गर्नुहोला, बाई।
गरिदिनु। तिमी इकु छुट्टी भयो? मेरो छोरी चाहिँ इकुबाट आउनुभएको छ है भर्खर। मजा आयो स्कुलमा? हो, के खाँदैछौ तिमीले अहिले? खै देखाइदेऊ त। उसलाई चाहिँ जेम्स नदिई हुँदैन भगवान्, निस्किने बित्तिकै जेम्स भन्छ हो। मम्मा जेम्स भनिहाल्छ, खोकेर भइहाल्छ, जेम्स खानु छोड्दैन। हामी चाहिँ जाँदैछौँ घर। मैले चाहिँ नानीलाई पिक गरिसकेँ स्कुलबाट हो। उसको चाहिँ स्कुल त्यही 12:15तिर छुट्टी हुन्छ र उसलाई मैले लिइसकेको छु र हामी जाँदैछौँ घरतिर। कि उसलाई लिएर यहाँ आउनु बित्तिकै उसको बाथरुम सुरु भयो, सुसु गर्दैछ। र यहाँ हेर्नु न, डेली आजकल यो रोटी खाइदिँदैन, एक जस्तोको त्यस्तै ल्याइदिन्छ रोटी हो। अन्त अरू चिज चाहिँ खान्छ, जस्तो मैले फ्रुट्सहरू हालिदिएको थिएँ हो, अन्डा हालिदिएको थिएँ, खायो त्यो चाहिँ। रोटी चाहिँ हेर्नु न, जस्तोको त्यस्तै ल्याइदिन्छ है यो केटीले, खाइदिँदैन। किन नखाएको बाबा? उसलाई मन परेको चिज पहिल्यै खाइदिन्छ हो। अन्त यो रोटी पनि उसलाई मनपर्छ, बिहान त खाएर जान्छ, एउटा दुइटा खान्छ या एउटा आधी खान्छ हो। टिफिनमा हालेको चाहिँ जस्तोको त्यस्तै ल्याइ। नानीहरू पनि के भन्नु। सो गाइज, म चाहिँ अहिले आएँ नानीलाई लिएर हो। ऊ चाहिँ यहाँ उसको पटीमा बसेको छ, सुसु गर्दैछ। टिफिन नखाइदिँदा टेन्सन लाग्छ हौ। यहाँ हेर्नु न, रोटी जस्तोको त्यस्तै छ, कस्तो गर्छ नि। र साथीहरू, म चाहिँ अब नानीको लागि एन्डको दुईवटा नगेट्स थियो, चिकन नगेट्स, त्यो फ्राई गरिदिन आँटेको छु। यहाँ प्यान बसाएर तेल तताएको छु। हामीले चाहिँ नानीलाई यो यमिसको यो चिकन नगेट्स ल्याइदिएको थियौँ कि, यो चाहिँ अब फिनिस भयो। यो एन्डको दुईवटा थियो, त्यही म अहिले उसलाई फ्राई गरिदिउँ भनेर सोचेको छु हो। यहाँ तेल तात्यो, दुईवटा बसाइदिएको छु उसको लागि। यहाँ चाहिँ मैले आज बनाएको छु फर्सीको सब्जीमा मटरहरू लाएर बनाएको छु। नगेट्स भयो, यहाँ उसको माम छ, यति नै छ अहिले। म फ्राई गर्दैछु। साथीहरू, यहाँ नानीको खाना रेडी भयो, फर्सीको सब्जी, भात, यहाँ छ नगेट्स, चिकन नगेट्स यस्तो छ। अलिकति दुध पनि तताएर दिउँ भनेको। र हेर्नुहोस् न, अलिकति चिप्स दिएको हो, उसलाई मन परेको चिज एकहोरो लाग्छ, बानी एकदम खराब छ सन्देशदीको। चिप्स दिएको थिएँ एक दुईवटा, अब चिप्स हेर्नु न, एकहोरो मान्छ हो। अब खाना खाने बेलामा यस्तै गर्छ नि केटीले। तातिँदैछ दुध। ल साथीहरू, नानीको खाना रेडी भयो। अब चाहिँ उसलाई खुवाउनु पर्ने हुन्छ। लाइट अफ गरिदिनु पर्यो। खुवाइदिइहाल्छु खाना। बाबा आऊ, खाना खाइहाल। पानी कहाँ राखेन नि? लागिरहेछ कि यहाँ हेर्नु न, ग्रेप्स खाएर बिहान पनि टिफिनमा लगाइदिएको मैले हो, अहिले नि ऊ ग्रेप्स चाहियो अरे। त्यो नानीले नि साँच्ची, देखाउ त ग्रेप्स। डल्ली। उसलाई चाहिँ फेरि फ्रुट्सहरू यति मनपर्छ के भन्नु, सबै फ्रुट्सहरू खान्छ उसले प्रायः के। तर अहिले खोक्दैछ खोक्दैछ भनेर नखाउन भनेको। बिहान चाहिँ टिफिनमा अलिकति चाहिँ हालिदिएको थिएँ, उसको अजाले ल्याइदिनु भएको थियो, हालिदिएको थिएँ, फेरि ग्रेप्सै खाने अरे। हेर्नुहोस् न, त्यो त वाक्कै लाग्छ हौ नानीहरू नि साँच्ची। लु खाऊ त, देखाउ त यहाँ खाएर, यहाँ देखाइदेऊ त, खाएर देखाइदेऊ न, यहाँ देखाउ न फोनमा। मिठो? ह्याप्पी? ग्रेप्स भनेर भनेर वाक्कै लगाउँछ, के गर्नु। माया पनि लाग्छ हौ नदिँदा पनि, अब उसकै लागि नै भनेको। अब नानीहरूले त त्यो त बुझ्दैन, थाहा छ मलाई, तर पनि के गर्नु, वाक्कै लाउँछ, वाक्कै वाक्कै दिक्कै पार्छ नानीहरूले। सो गाइज, यहाँ चाहिँ छ मेरो खाना है, मलाई भोक लाग्यो, हेर्न सक्नुहुन्छ मेरो खाना। मेरो खाना चाहिँ यस्तो डेन्जर हुन्छ, यहाँ हेर्नुहोस् न, मिक्स म्याक्स जे जे छ, अलिकति नानीले छोडेको भात छ, साग छ, बन्दाकोपी सब्जी, मुलाको अचार, दुइटा रोटी है। र यही छ त। हुन्छ त गाइज, आजको भ्लग म यहीँ एन्ड गर्छु है। र हजुरहरूलाई कस्तो के लाग्छ अलिकति कमेन्ट गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस्, सेयर सब्सक्राइब पनि गरिदिनुहोस् है। र त्यही हो, हुन्छ त, भेटौँ है अब चाहिँ नेक्स्ट भ्लगमा। बाई बाई गरिदिनु बाबा यहाँ। बाई।